What's up guys, म चाहिँ अहिले राप्तीको पुलमा छु गाइज। राप्तीको पुल हो यो चाहिँ। आमामामा, नाइटमा खासै अब के देखाउनु है। अब अहिले चाहिँ घडीमा ठ्याक्क कति बज्यो भन्दाखेरि घडी पनि धेरै नमिल्ने भएछ क्या। खै कति बज्यो होला त्यो, 10, 9:30, 10 बज्यो होला समथिङ, 10 बज्यो होला समथिङ। म तपाईँलाई अब यो भालुवाको जङ्गलमा देखाउँछु तपाईँलाई अब कस्तो छ। एउटा बस गएको छ कि यस्तो दौडायो कि त्यसले, आमामामा पुरै छोडिदिनु क्या गाइस। यो दाङको है, यो दाङको यसले होइन, अर्को छ कि एउटा यस्तो बवाल कुदाएर गयो त्यसले, आमामामा टप्नै दिएन मलाई यार। ओए ए बवाल बवाल मजा आइरहेको छ है राइड त, यस्तो मजा आयो नि। कहाँ गयो यार त्यो बस, ऊ त्यहाँ पुगेको रहेछ। बवाल कुदाउँछ यार त्यसले यार। कुन चाहिँ ड्राइभर आएको छ, त्यसको भित्रको प्यासेन्जरको हालत के भयो होला, यस्तो कुदाइदिन्छ यार त्यसले। ल हेर्नु है गाइस, टप्न दिन्न के। गाडी पनि नयाँ आइछ क्या फेरि, बवाल कुदाइदिन्छ यार। 10 बजी होला समथिङ। म तपाईँलाई अब यो भालुवाको जङ्गलमा देखाउँछु तपाईँलाई अब कस्तो छ। एउटा बस गएको छ कि यस्तो दौडायो कि त्यसले, आमामामा पुरै छोडिदिनु क्या गाइस। यो दाङको है, यो दाङको यसले होइन, अर्को छ कि एउटा यस्तो बवाल कुदाएर गयो त्यसले, आमामामा टप्नै दिएन मलाई यार। कहाँ गयो यार त्यो बस, ऊ त्यहाँ पुगेको रहेछ। बवाल कुदाउँछ यार त्यसले यार। कुन चाहिँ ड्राइभर आएको छ, त्यसको भित्रको प्यासेन्जरको हालत के भयो होला, यस्तो कुदाइदिन्छ यार त्यसले। होइन यो दाङको त होइन यार, ए होइन यो अर्को सल्यान लेखेको गाडी हो क्या, ए त्यो अगाडि छ क्या। यस्तै भएर जानुपर्छ जङ्गलमा त, मासम दौडाउनु हुन्न, बिच बिच भएर जानुपर्ने हुन्छ गाई। जङ्गलतिर यसो डर हुन्छ, त्यही भएर यसो बसको पछि पछि भए पनि जानु पऱ्यो, के गर्नु त। ए हेर त नाइट सल्यान लेखेको छ, यसले हो कि कुदाउने ऊ, हेर्नु न कसम आमा फायर कुदा, डेन्जर कुदाउँछ यसले। लास्ट यति रेकर्ड गर्छु यो जङ्गलभरि, अनि म गर्दिनँ है त गाइस। अब पछि के हुन्छ, पछि अब रात परिसकेको हुन्छ, के हुन्छ होइन, के हो गाइस।
जङ्सन कहाँ अरे भन्दाखेरि माजिआई के अरे जिएच माझै सल्यान काठमाडौँ। पछाडिबाट के आउनुभएको छ फेरि? बाइक हुनुहुन्छ कि के हुनुहुन्छ? फेरि कहाँको पुल हो थाहा छैन मलाई है। यो पुल चाहिँ मलाई थाहा भएन है गाई, चल्दिने मात्रै आउनुपर्छ। फेरि स्ट्रेट पाएर त ल हेर्नु न कहाँ पुगिसकेको थियो। त्यत्रो बस पनि कस्तो कुदाउँछ यार यसले। अब आउँछ हल्का उकालो उकालो आउँछ अनि जङ्गल आउँछ बल्ल। ल हेर्नु आमामा मर्काएको त्यसले कम्ती मात्रै बसले। ए कसम यार डेन्जर चलाइ यार यसको यार। यसको चलाइ खिच्नै मन लाग्यो मलाई। ल हेर्न गाइस, यो कार लचक्क पारेर जान्छ क्या। यो कार झ्याक्नेले ल्याङ गऱ्यो क्या, खिच्न दिएन भने आउनु सक्ने भाग त। हरन बजाएको हेर त मजा आउँदो रहेछ यार। बसको पछि हिँड्न नि के गर्ने, दौडाम भने अहिले जङ्गल आउँदैछ यहाँ डेन्जर। ल हेर्न काटेको त्यसले कस्तो चाक मर्काउँछ है किनभने हेर त हेर्न यसले टपेको। हरन पनि डेन्जर रहेछ क्या यो चल्तीको त। फेरि को यसकै पछि पछि जाने हो, यत्तिकै गयो भने त छिट्टै पुग्यो होला नि त, त्यो साह्रै ढिलो त नहोला होइन गाइज। ल हेर्नु यस्तो जङ्गल छ अनि यसले हरन बजाउँदै जान्छ, रमाइलो मान्दै जानुपर्छ, के गर्ने गाइज। अब अलि दौडा हिँड काले भाले कुदा, के गर्ने यार गाइज, यिनीहरूलाई नि गाह्रो छ नि, इन्ची इन्ची नापेर चलाउनु पर्ने हुन्छ। बाटै त्यस्तै छ क्या, कुदाउनु खासै नमिल्ने टाइपको। एउटा बाइक आएको छ यहाँ, यहीँसम्म जानुपर्छ जस्तो छ, एक्लै जान नसक्ने नै भन्ने कुरो त होइन गाइज। वहाँबाट हिँड्यो खतरा कुदाइरहेको छ यार। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्न एउटा भुल गरे मैले। ल गाइज अहिलेको भ्लग चाहिँ यहीँसम्म होइन। अब चाहिँ तराई लाग्यो, अब चाहिँ आफ्नै पारामा हुन्छ गाडी। अब टप्नेले टपिहाल्छ, बिस्तारै आउने बिस्तारै आउँछ, तर त्यसरी अब जोल्टिङ भएर हिँड्न